नमस्कार, स्वागत छ तपाईलाई सारांश बुक्स युट्युब च्यानलमा। आज हामी तपाईलाई सुनाउँदैछौँ रुसी साहित्यका महान लेखक फ्योदर दोस्तोवस्कीको अमर कृति व्हाइट नाइटको नेपाली अनुवाद। यो कथा केवल प्रेमको मात्र होइन, एकान्त, सपना र यथार्थ बीचको सङ्घर्षको गहिरो अनुभव हो। एक संवेदनशील एक्लो मान्छे र उसको जीवनमा आकस्मिक प्रवेश गर्ने नायिकाको भेट। यो भेटले उसलाई आशा, पीडा र जीवनको अर्को आयामसँग परिचित गराउँछ। दुःख र सौन्दर्यले भरिएको यो कृति सुन्दै जाँदा तपाई पनि पात्रहरूको भावनामा डुब्नुहुनेछ र कहिलेकाहीँ आफ्नै जीवनका रातहरू सम्झन बाध्य हुनुहुनेछ। अब ढिला नगरी सुरु गरौँ फ्योदर दोस्तोवस्कीको उपन्यास व्हाइट नाइट्स। पहिलो रात। यो एक अद्वितीय रात थियो प्रिय पाठक। यस्तो रात सायद हामी युवा हुँदा मात्रै सम्भव हुन्छ। आकाश यति धेरै ताराले भरिएको र चम्किलो थियो कि त्यसलाई हेर्दा मनमा यस्तो प्रश्न उठ्थ्यो, के यो संसारमा त्यस्ता दुखित र निराश मानिसहरू पनि छन् जो यस्तो सुन्दर आकाशमुनि बस्न सक्छन्? यो प्रश्न त्यति बेला मात्र मेरो मनमा आएको थिएन, अहिले पनि आउँछ। मलाई यो रातको बारेमा कुरा गर्न हतार छ, किनभने यसले मेरो जीवनमा केही नयाँ परिवर्तन ल्याउन सक्ने सम्भावना छ। दिनभर म उदास र निराशामा थिएँ। म सेन्ट पिटर्सबर्गमा एक्लोपनको पीडाले 3 दिनदेखि घुमिरहेको थिएँ। सबै मानिसहरू मलाई छोडेर जाँदै थिए, मानौ उनीहरू आफ्नो गर्मी बिदा मनाउन सहरका बाहिरी भागमा रहेको घरहरूमा फर्कने हतारमा थिए। यो मेरा लागि ठूलो दुःखको कारण थियो, किनकि मलाई लाग्यो कि मलाई छोडेर जाँदै गरेका सहरका मानिसहरू मेरा साथी थिए। यद्यपि मैले यो सहरमा 8 वर्ष बिताएँ, मेरो कुनै पनि साँचो मित्र थिएन। तर मलाई मित्रहरूको के आवश्यकता थियो र? म त सम्पूर्ण सेन्ट पिटर्सबर्गसँगै परिचित थिएँ। मलाई बाटोमा भेटिने सबै मानिसहरूको अनुहार राम्रोसँग थाहा थियो। उनीहरूलाई म चिनेको छु भन्ने कुरा सायदै थाहा थियो होला, तर म उनीहरूलाई चिन्थेँ। म उनीहरूको खुसीमा खुसी हुन्थेँ र उनीहरूको दुःखमा दुखी हुन्थेँ। म त घरहरूलाई पनि आफ्नो मित्र मान्थेँ। मलाई लाग्थ्यो उनीहरू पनि मलाई हेर्न झ्यालबाट बाहिर निस्कन्छन् र भन्छन्, शुभ प्रभात, म ठिकै छु, तिमीलाई कस्तो छ, वा मलाई नयाँ रङले पोत्दैछन् भनेर घरहरूले भन्थे। मेरो एउटा प्यारो घर थियो, हल्का गुलाफी रङको, जुन आफ्ना छिमेकीहरूलाई गर्वले हेर्थ्यो। तर एक दिन ती असभ्य मानिसहरूले त्यसलाई क्यानरी चराको जस्तो पहेँलो रङ पोतिदिए। यो देखेर मलाई बान्ता नै होला जस्तो भयो र त्यस दिनदेखि मैले त्यो घरलाई हेर्न सकेको छैन। म मेरो निराश र एक्लोपनबाट मुक्त हुन चाहन्थेँ। म मेरो निराशा र एक्लोपनबाट मुक्त हुन चाहन्थेँ। त्यसैले म सहरको बाहिरी भागतिर हिँड्न थालेँ। त्यहाँका खुल्ला ठाउँ र मानिसहरूको मुस्कानले मेरो मनलाई हल्का बनायो। प्रकृति पनि नयाँ जीवन पाएको जस्तो लाग्यो। मलाई यस्तो लाग्यो कि मलाई मेरो जीवनमा केही नयाँ परिवर्तन ल्याउन सक्ने सम्भावना छ। त्यस रात म एकान्त नहरको किनारमा हिँडिरहेको थिएँ। त्यहाँ मैले एक युवतीलाई रोइरहेको देखेँ। जब एक मातेको मानिसले उनलाई पछ्याउन थाल्यो, मैले आफ्नो लौरोको सहायताले उनलाई बचाएँ। उनले कृतज्ञतापूर्वक मेरो पाखुरा समातिन् र हामी सँगै हिँड्न थाल्यौँ। हाम्रो कुराकानीमा मैले उनलाई बताएँ कि म 26 वर्षको छु, म लजालु छु र मलाई महिलाहरूसँग कुरा गर्न आउँदैन। मैले आफूलाई एक स्वप्नद्रष्टा भने र बताएँ कि म अक्सर त्यस्ता रोमान्टिक भेटघाटहरूको कल्पना गर्छु जुन कहिले हुँदैनन्। म दिनभर वीर पुरुषहरूको कथा पढ्छु र रोमान्टिक भेटघाटहरूको कल्पना गर्छु। मैले उनलाई भने कि मेरो जीवनमा यति धेरै एक्लोपन छ कि मलाई क्षणभरको लागि पनि कसैले साथ दिए म त्यसलाई जीवनभर सम्झनाको रूपमा राख्छु। नास्तेन्काले मेरो कुरालाई दयालुपूर्वक सुनिन् र मलाई उनको घरसम्म पुर्याउन दिइन्। हामी छुट्टिँदा उनले अर्को रात त्यही ठाउँमा भेट्ने बाचा गरिन्, तर एउटै शर्तमा कि उनीसँग म प्रेममा नपरु। यो छोटो सम्बन्धबाट म यति खुसी भएँ कि म रातभर सडकमा हिँडिरहेँ, घर जान असमर्थ भएँ र भोलिको बाचालाई समातेर बसेँ। दोस्रो रात। रातभरि बाहिर हिँडेर म भोलिपल्ट बिहान घर फर्केँ। मेरो सानो कोठा अब मलाई फोहोर वा अँध्यारो लागेन। यो एउटा सुन्दर बगैँचा जस्तो, एउटा स्वर्ग जस्तो लाग्यो। मलाई लाग्यो कि म नयाँ जीवनको सुरुवात गर्दैछु। मलाई यति डर थियो कि नास्तेन्का भेट्न आउँदिनन् कि। म दिनभर आफ्नो काममा ध्यान दिन सकिनँ। म सोचिरहेँ, यदि उनी आएनन् भने के भन्ने? तर मलाई थाहा थियो कि उनी आउँछिन्। बेलुका म ठिक समयमा हाम्रो भेट्ने ठाउँमा पुगेँ। मैले नास्तेन्कालाई पर्खिरहेँ। मलाई लाग्यो कि उनी कहिले आउँदिनन्। मेरो मनमा हजारौँ नकारात्मक विचारहरू आए, तर अचानक मैले उनलाई टाढाबाट देखेँ। उनी दौड्दै आइरहेकी थिइन्। म पनि उनको नजिक गएँ। उनले ढिलो भएकोमा माफी मागिन्। उनले भनिन् कि उनकी हजुरआमाले उनलाई जान दिएकी थिएनन्। नास्तेन्काले भनिन् कि उनकी हजुरआमा जो अन्धी थिइन्, उनको लुगाको तलको भाग आफ्नो लुगामा सिलाएर राख्थिन् ताकि उनी कतै जान नसकुन्। नास्तेन्काले मलाई आफ्नो कथा सुनाइन्।
उनले आफ्नी हजुरआमा र उनीहरूको घरमा बस्ने एक कोठावालको बारेमा बताइन्। कोठावालाले प्राय किताब पढ्ने गर्थ्यो र ऊ खासै बोल्दैनथ्यो। नास्तेन्काले भनिन् कि उनीहरू एकअर्कालाई मन पराउन थाले। एक वर्ष अघि कोठावालले नास्तेन्कालाई भेट्न आउने र विवाह गर्ने बाचा गरेको थियो, तर त्यसपछि ऊ मस्को गएको थियो र कहिले फर्किएन। नास्तेन्काले उनलाई एउटा चिठी पनि पठाएकी थिइन्, तर कुनै जवाफ आएन। अब उनी निराश र चिन्तित थिइन्। मैले उनलाई अर्को चिठी लेख्न सुझाव दिएँ र त्यो चिठी आफैले पठाउने बाचा गरेँ। नास्तेन्का खुसी भइन् र म उनको खुसीमा सामेल भएर मलाई पनि खुसी लाग्यो। तेस्रो रात। हामी तेस्रो रात पनि भेट्यौँ। नास्तेन्काले आफ्नो पुरानो प्रेमीको बारेमा कुरा गरिन्। उनले मलाई सोधिन् कि मलाई कसैले प्रेम गर्छ कि गर्दैन। यो प्रश्नले मलाई असहज बनायो। मैले उनलाई मेरो कथा सुनाएँ। मैले आफू एक स्वप्नद्रष्टा भएको कुरा बताएँ। मैले भने कि म प्राय आफ्नो कल्पनाको संसारमा बाँच्छु र त्यहाँ नै मेरो खुसी र दुःख हुन्छ। मैले कहिले वास्तविक जीवनमा साथीहरू वा प्रेमिका पाउन सकिनँ। मैले उनलाई भने कि मेरो जीवन यति एक्लो छ कि म सहरको मानिसहरू र घरलाई पनि आफ्नो साथी मान्छु। मैले भने कि म सधैँ बाहिरबाट अरू मानिसहरूको जीवन हेरेर बस्छु, तर म कहिल्यै त्यो जीवनको हिस्सा बन्न सक्दिनँ। मैले उनलाई यो पनि भने कि म सधैँ अरूको खुसीमा खुसी हुन्छु, किनभने म आफै खुसी हुन सक्दिनँ। मेरो कथा सुनेर नास्तेन्काको अनुहारमा उदासी छायो। उनले मलाई मायालुपूर्वक हेरिन् र भनिन्, तपाईँ किन यति धेरै एक्लो हुनुहुन्छ? तपाईँ एक धेरै असल मान्छे हुनुहुन्छ। उनको कुराले मेरो मन छोयो। मैले महसुस गरेँ कि म उनीसँग प्रेममा परिरहेको छु र यो प्रेम मेरा लागि वास्तविक थियो, कुनै कल्पना होइन। चौथो रात। हामी चौथो रात भेट्दा नास्तेन्का धेरै उदास थिइन्। उनको पुरानो प्रेमी फर्केर आएको थिएन। उनले मलाई भनिन् कि उनले त्यस कोठावालको लागि पर्खिनुपर्छ, तर उनले यो पनि भनिन् कि यदि ऊ कहिले फर्किएन भने उनी मलाई प्रेम गर्न सक्छिन्। यो सुनेर मेरो मनमा आशाको किरण जाग्यो। मैले उनलाई भने कि म उनलाई कति धेरै प्रेम गर्छु र म उनका लागि जे पनि गर्न सक्छु। मेरो हृदयमा प्रेमको जोरबाट उठेको थियो। मैले नास्तेन्कालाई आफूले प्रेम गर्ने कुरा बताएँ। यो मेरो जीवनको एकमात्र सत्य हो। नास्तेन्काले मेरो कुरालाई अलमलमा पारिन्। उनले भनिन् कि उनले पनि मलाई साथीको रूपमा मन पराउँछिन्। ठिक यसै बेला हामीले टाढाबाट एक मानिसलाई देख्यौँ। नास्तेन्काले अचानक भनिन्, ऊ आयो। ऊ कराउँदै मेरो हात छोडेर दौडिन्। त्यो मानिस उनको पुरानो प्रेमी थियो। उनीहरूले एकअर्कालाई अँगालो हाले र नास्तेन्काले मलाई हेर्दै टाढाबाट हात हल्लाए। त्यसपछि उनीहरू सँगै हिँडेर गए। म फेरि एक्लो भएँ, त्यसै ठाउँमा जहाँ मैले उनलाई पहिलो पटक भेटेको थिएँ। बिहानी। भोलिपल्ट बिहान मलाई नास्तेन्काको एउटा चिठी आयो। चिठी पढ्नु अघि नै मलाई लाग्यो कि मलाई संसारको सबै कुरा थाहा भइसकेको छ। मैले उसलाई सोधिनँ कि के भयो। उनले चिठीमा मलाई माफी मागेकी थिइन्। उनले भनिन् कि उनको मन उनको प्रेमीसँग मात्र छ। उनले लेखिन्, म तपाईँलाई सधैँ सम्झिरहनेछु। म तपाईँका लागि सधैँ प्रार्थना गर्नेछु। तपाईँको माया कहिले बिर्सने छैन। उनले आफूले गरेको बाचा पुरा गर्न नसकेकोमा दुखी भएको बताइन्। उनको चिठी पढेपछि मलाई आँसु आयो। मलाई थाहा थियो कि मेरो जीवन फेरि पहिले जस्तो एक्लो हुनेछ, तर मलाई यो पनि थाहा थियो कि चार रातका सम्झनाहरू मेरो हृदयमा सधैँ रहनेछन्। मलाई लाग्यो कि यो क्षणिक खुसी भए पनि यसले मेरो जीवनमा एक नयाँ प्रकाश ल्याएको छ। म फेरि आफ्नो पुरानो कोठामा फर्केँ, जहाँ मेरो एक्लोपन मलाई पर्खिरहेको थियो। तर अब यो एक्लोपनमा नास्तेन्काको मिठो सम्झना पनि थियो। म आफ्नो झ्यालबाट बाहिर हेर्न थालेँ र मलाई लाग्यो कि मेरो अगाडिको घर पनि पुरानो र फोहोर भइसकेको छ। मलाई लाग्थ्यो त्यो गुलाफी रङको घरको पीडा मेरोभन्दा फरक थिएन। मैले आफूलाई 15 वर्षपछि पनि त्यही पुरानो कोठामा त्यही एक्लोपनमा देखेँ र मलाई कुनै गुनासो थिएन। हे भगवान, केवल एक क्षणको खुसी के यो मानिसको सम्पूर्ण जीवनको लागि पर्याप्त छैन र? मैले भर्खरै वाचन गरेको कथा फ्योदर दोस्तोभस्कीको व्हाइट नाइट्स भन्ने कथा थियो। मैले सरसर्ती सारांश कथा वाचन गरेर हजुरहरूलाई सुनाएँ। यदि तपाईँलाई यो कथा मन पर्यो भने तपाईँले पुरा कथा पनि पढ्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ, यस्तै सामग्रीहरू सुन्न र ज्ञान लिन चाहनुहुन्छ भने सारांश बुक्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।